अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी ड्यु टिभीबाट हामी अन the spot अन्तर्गत आज यो राष्ट्रिय अभियान नै रहेको छ हात्तीपाइलेको रोग निवारणका लागि जुन औषधि खुवाउने कार्यक्रम रहेको छ र यसै सन्दर्भमा आज हामीले जम्का भेट भएको छ। जम्का भेट जुन ड्यु टिभीबाट प्रसारण हुने यस कार्यक्रममा म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र आज हामीसँग हुनुहुन्छ लामो समयदेखि सिटी रिक्सालाई आफ्नो निजी रूपमा चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्नुहुने, त्यसै गरी आफूलाई एउटा हरेक रूपमा चाहिँ अगाडि बढाउनुहुने, त्यसै कमल गाउँपालिकाको अपाङ्गता भएका व्यक्तिहरूको पनि नेतृत्व गर्दै गर्नुहुने व्यक्तित्व र आफूलाई एउटा नेतृत्वदायी भूमिकामा लिएर अगाडि बढ्नुभएको छ, एउटा सङ्घर्षशील व्यक्तित्व। आज हामीसँग हुनुहुन्छ लंक बहादुर खड्का। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज तपाईँ यो हात्तीपाइले रोग निवारणको लागि औषधि खुवाउने यो अभियानमा तपाईँ हिँड्दै हुनुहुन्छ र यो अभियानमा हिँड्दाखेरि कस्तो कस्तो अनुभव लागेको छ तपाईँलाई?
यो अभियानमा हिँड्दाखेरि भनेको यो मेरो एउटा कर्तव्य पनि हो र पनि यो कमल गाउँपालिका स्वास्थ्य शाखा मार्फत कुनै पनि हुने कार्यक्रममा मलाई उहाँहरूले यो प्रचार प्रसारको जिम्मा दिनुभएको छ र त्यसै गरी यो हात्तीपाइले रोग विरुद्धको कार्यक्रममा पनि मलाई यो जिम्मा दिनुभएको थियो र म कमल गाउँपालिका सातैवटा वार्डमा हिँड्दाखेरि मैले यसो हेर्दाखेरि यो हात्तीपाइले रोग सम्बन्धी चाहिँ अलि अझै जनचेतना कम भयो जस्तो अनुभव भयो। किनभने आज यो ठाउँमा आइपुग्दा यो औषधि खाने क्रममा धेरैजनाले औषधि खान मान्नु भएको छैन र यसको लागि अलिक अशिक्षाको कमी र प्रचार प्रसार पनि अलिक कमी भयो कि भन्ने चाहिँ महसुस लागेको छ। यसको लागि सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरो हो मेरो, होइन।
लङ्कबहादुरज्यू, यहाँको अनुभवमा जस्तो यहाँले कति सालमा चाहिँ जुन एउटा शारीरिक रूपमा चाहिँ आफू अपाङ्गता भएको त्यो अनुभव तपाईँले सँगाल्दै अँगाल्दै आउनुभयो?
यो मेरो अपाङ्गता भएको चाहिँ मेरो जन्मजातै हो सर, मेरो जन्मजातै हो। पछि कुनै दुर्घटना एक्सिडेन्ट भएर भएको होइन, जन्मजातै भएकोले गर्दा मलाई यो हिँड्नको लागि धेरै सहज भएको छ। किनकि पछाडि यस्तो भएको थियो भने म यो सङ्घर्ष गर्न सक्दिनँ थिएँ सर, किनभने मलाई त्यो हिँड्ने बानी प्र्याक्टिस हुँदैन थियो र सानै बच्चैमा यस्तो भएकोले गर्दाखेरि मलाई हिँड्न डुल्न जहीँ जानलाई मलाई कुनै असुविधा छैन। यो पछि यस्तो भयो भने चाहिँ हिँड्नलाई अलिक समस्या हुन्छ।
जस्तो हजुरले अहिले सिटी रिक्सा चलाउनु भएको छ, तपाईँलाई यो सञ्चालन गर्नको लागि एकदम कम्फोर्टेबल छ?
हजुर हजुर, एकदम सर, मलाई कुनै समस्या छैन यो सम्बन्धी।
दैनिक रूपमा कति कमाउनुहुन्छ?
दैनिक रूपमा उयो सर, अब अहिले त यो धेरै व्यवसाय गर्ने मान्छे भएका छन्, गाडी सिटी रिक्सा बढी भएकोले गर्दा यसो हाजिरा दुःख सुख काम चल्छ।
पारिवारिक रूपमा को को हुनुहुन्छ हजुर?
पारिवारिक रूपमा मेरो बुवा मम्मी हुनुहुन्छ, म छु अनि एउटा छोरी छ मेरो।
र यहाँले सङ्घर्षका दौरानमा जस्तो एकदमै रमाइलो लागेका ती घटनाहरू सम्झिँदाहरू के के छन्?
त्यस्ता रमाइलो लाग्ने घटनाहरू भन्दा पनि अब त्यस्तो केही नै छैन। मेरो भएको चाहिँ भनेको यो अपाङ्गता क्षेत्रमा मैले गर्ने सहयोग र उहाँहरूलाई दिने आश्वासन र सहायक सामग्री सम्बन्धी दिने ज्ञानहरू, होइन। अब दुःख पाएर घरमा बसेका अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर निकाल्ने, उहाँहरूलाई सङ्घर्ष गर्न सिकाउने, होइन, सहायक सामग्री बिग्रेका अथवा कामै नदिने भएका उहाँहरूलाई चाहिने सहायक सामग्रीहरू जुटाउने कामहरू यो हाम्रो कमल अपाङ्गता समितिको मार्फत हुन्छ र त्यो समितिको चाहिँ म सचिव हो, होइन। मैले देखेको जानेको बुझेको अपाङ्गता क्षेत्रमा धेरै फोकस दिएको छु मैले अरूभन्दा पनि।
जस्तो तपाईँहरूले विभिन्न तालिमहरू पनि गर्नुभएको छ, त्यसको उपलब्धिहरू के कस्ता रहेका छन्?
हजुर, त्यो तालिम सम्बन्धी चाहिँ अब धेरै तालिमहरू गरियो, तर हाम्रो तालिम गरे बापत पनि धेरै साथीहरू व्यवसाय चाहिँ हुनुभएको छ, होइन। अब व्यवसाय भन्दा पनि अब यो म जस्ता अपाङ्गता भएका हाम्रा कमलमा 4 जना हुनुहुन्छ, उहाँहरू पनि यही व्यवसाय गर्नुहुन्छ, होइन। उहाँहरूलाई चाहिँ यो व्यवसाय गर्न चाहिँ मैले प्रोत्साहन दिएको, मेरै गाडीमा राखेर उहाँहरूलाई सिकाएर तालिम दिएर उहाँहरू व्यवसाय गर्दै हुनुहुन्छ। अनि अर्को कुरो हाम्रो अपाङ्गता क्षेत्रमा दिएका तालिममध्ये यो साबुन, फिनेल, लिक्विड झोल अनि यस्ता कुचो अम्लिसो कुचो बाँड्ने, होइन, विभिन्न करेसाबारीका कार्यक्रमहरू उहाँहरू साथीहरूले गर्दै हुनुहुन्छ अहिले। त्यसको लागि चाहिँ हाम्रो कमल गाउँपालिकाको अपाङ्गता समितिबाट बिउ पुँजी स्वरूप उहाँहरूलाई यसो प्रोत्साहन स्वरूप हामी केही रकम दिन्छौँ, त्यो रकम मार्फत उहाँहरूले कार्यक्रम गर्नुहुन्छ अनि त्यसको अनुगमन चाहिँ हाम्रो समितिले गर्छ।
अन्त्यमा बताइदिनुहोस्, अब तपाईँको जीवनमा के गर्ने लक्ष्य रहेको छ?
मेरो लक्ष्य भनेको सर, पहिलो लक्ष्य भनेको यो अपाङ्गता क्षेत्रैमा मैले काम गर्ने।
किनकि हामी जस्ता अपाङ्गता भएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू घरदेखि बाहिर एक त निक्लिनुहुन्न, एक त यो अपाङ्गता भइसकेपछि घर परिवारले हेर्ने दृष्टिकोण र त्यो गाउँ समाजले हेर्ने दृष्टिकोण भिन्न हुँदछ क्या। त्यसलाई चाहिँ चिरफार गरेर त्यो हाम्रा साथीहरूलाई चाहिँ बाहिर निकालेर सङ्घर्ष गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमतावान बनाउने उद्देश्य छ अब मेरो चाहिँ।
हस् त लङ्कजी, यहाँको व्यस्त समय यस कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।